सबभन्दा पहिले चाहिँ म थुक्पै खान्छु साथीहरू, आलु चप भरे मात्रै खाने हो।
थुक्पासँग खानु न।
होइन, पहिले थुक्पा चाख्नु परेन। यो चाहिँ चिसाङ खोला हो। यो चाहिँ माथिबाट उर्लेर आज रातिको पानीले गर्दाखेरि ठुलो आइरहेछ। अनि यो चाहिँ यहाँ चाहिँ पहिले नै यसो ग्याबिङ हालेको रहेछ यतापट्टि। यो चाहिँ भत्किएको होला, त्यस पछाडि यो बाँसको चाहिँ अस्थायी रूपमा चाहिँ यो रोकथामको लागि गरेको हुनुपर्छ यहाँ। उहाँ दाइ फेरि खतरा दाइ फेरि के भन्नु र, भोजपुर खर्ला खुर्लुप खाएपछि फेरि मोरङ खानु झर्नु भएको। यता फेरि उहाँ चाहिँ मुस्कानले सक्नुहुन्छ, उहाँ दह्रो मुस्काउनुहुन्छ। यो त्यहाँ एउटा टिफरले के सामान ल्याएको छ, त्यहाँ अनलोड गर्ने काम हुँदैछ, प्रक्रिया हुँदैछ साथीहरू। यता चाहिँ आवास रहेछ क्यार यताको चाहिँ। हेलो सेवारो, गुड मर्निङ, नमस्कार, स्वागत छ तपाईँहरूलाई आज पनि मेरो अर्को नयाँ दिनको छुट्टै सम्पूर्ण दिनको चाहिँ गतिविधिको सङ्गालो सहितको अर्को नयाँ ब्लगमा। मैले ब्लग सुरु गरिसकेको छु साथीहरू। मौसम एकदम शीतल छ, पानी सिमसिम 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 परिरहेको छ, त्यस्तो ठुलो पनि परिरहेको छैन, तर पनि मौसम पूर्वानुमान महाशाखाको सूचना अनुसार आज चाहिँ आरी घोप्टे पानी पर्छ भनेर, पर्न सक्ने सम्भावना छ भनेर भनिरहेको छ। यसमा चाहिँ सबैले सजगता अपनाउनुहोस् भनेर 16वटा जिल्लालाई भनिसकेको छ। 16वटा जिल्लामा म अहिले मोरङमा छु, मोरङ पनि एउटा हो, मोरङ जिल्ला पनि हो। आफ्नै आफ्नै खालको सजगता अपनाउनु पर्ने त छँदैछ साथीहरू। र मैले आफ्नो सम्पूर्ण कामहरू सकेँ बिहानको र म छोरीसँग एकछिन बसेँ, म्याडमजीले खाजा बनाउँदै थियो, त्यसकारण म चाहिँ छोरीसँग बसेँ र हाम्रो खाजा रेडी भइसक्यो। अब हामी चाहिँ खाजा खानको लागि बसेको। खाजा यस प्रकार छ साथीहरू, आजको खाजा थुक्पा, यो चाहिँ मेरो भाग हो। अनि त्यो चाहिँ म्याडमजीको टोक्न लागिसकेको छ म्याडमजीले चाहिँ। अनि यता चाहिँ के हो यो?
आलु त।
यो चाहिँ आलु चप अरे, के के खानु मनपर्छ पर्छ होइन। अब हामीलाई त त्यस्तो कुराको आइडिया नै हुँदैन होइन, अब पाकिहाल्यो भने खाने हो, नत्र त्यस्तो त अब हुँदैन होइन। अब म चाहिँ यो चाहिँ पहिले म चाख्छु है साथीहरू, कस्तो छ थुक्पा। म चाहिँ थुक्पा चाख्छु साथीहरू, थुक्पा चाख्छु भन्दा पनि थुक्पा खान्छु बिहानको खाजा होइन। अनि तपाईँहरू चाहिँ ब्लगलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् केही गरी पनि साथीहरू है। सबभन्दा पहिले चाहिँ म थुक्पै खान्छु साथीहरू, आलु चप भरे मात्रै खाने हो।
थुक्पासँग खानु न।
होइन, पहिले थुक्पा चाख्नु परेन।
चलाउनु न ल।
अब यो अलिक धेरै हालेछ क्या। अनि यो चाहिँ अब हेर्दाखेरि चाहिँ एकदम मिठै छ जस्तो छ होइन। थुक आइसक्यो, मुखमा पानी पानी आइसक्यो साथीहरू। नुन अलिक कम भयो,
चप खानु त
अरू चाहिँ एकदम ठिक छ। नुन चाहिँ अलिक कम भए जस्तो भइरहेछ, अरू चाहिँ एकदम ठिक छ, मैले सोचेको जस्तै भएछ।
रेडी त नि।
थपेर त नखाने, यो अमिलोले पनि होला त्यस्तो भएको।
अमिलो र तातो भयो। कस्तो? पसलदेखि किनेर ल्याएको मिठो त्यो।
यो
त्यो।
अब तिमीलाई आलु चप खुवाइदिन्छु म।
थुक्पा अलिकति खाने, थुक्पा सुप अलिकति खाने।
के भयो, बोलाएन कसैले? हो ए छोरी, मैले चाहिँ खाजा खाइसकेँ साथीहरू, थुक्पा मिठो भयो। जाडोमा पानी पर्दाखेरि यस्तो चाहिँ एकदम दामी हुन्छ साथीहरू। म्याडमजीले चाहिँ खाइसकेको छैन, किनभने म्याडमजीले आफ्नै भागमा धेरै हालेछ, मलाई थोरै दिएछ, मैले त खाइसकेँ।
बोटुको हेरेर थाहा हुन्छ क्या।
साथीहरू तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। साथीहरू म चाहिँ अहिले बिहानको खाजासाजा खाइसकेपछि बाहिर निस्केको छु। बाहिर निस्केको, घुम्न निस्केको, पानी परिरहेको छ, हावा पनि चलिरहेको छ। मसँग छाता छ, अलिअलि पानी परिरहेको छ, तर छाता खोल्न मिल्ने अवस्था छैन। एकैछिन हावा दह्रो आइदिन्छ होइन, त्यसपछि त्यही भएकोले गर्दाखेरि छाता खोलेको छुइनँ। म चाहिँ चिसाङ खोलाको किनारमा आएको छु साथीहरू। आज म देखाउँछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। यो चाहिँ चिसाङ खोला हो। यो चाहिँ माथिबाट उर्लिएर आज रातिको पानीले गर्दाखेरि ठुलो आइरहेछ। अनि यो चाहिँ यहाँ चाहिँ पहिले नै यसो ग्याबिङ हालेको रहेछ यतापट्टि, यो चाहिँ भत्किएको होला। त्यस पछाडि यो बाँसको चाहिँ अस्थायी रूपमा चाहिँ यो रोकथामको लागि गरेको हुनुपर्छ। यहाँको स्थानीयले हो या यहाँको स्थानीय सरकारले हो, कसले हो थाहा भएन, यस्तो गरिरहेको रहेछ। साथीहरू म चाहिँ यो छाता चाहिँ नखोली होला जस्तो छैन हौ साथीहरू, तर यो छाता पनि यसरी फर्काइदिइहाल्छ। हेर्नु त छाताको अवस्था, पानी परिरहेको छ। साथीहरू म चाहिँ यहाँ घुम्दै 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 यता आइपुगेँ। त्यहाँ छिमेकहरूसँग एकछिन गफ, छिमेकीहरूकोमा गफ पनि दिएँ छिमेकीहरूसँग। त्यस पछाडि म चाहिँ यता आएको हो। यहाँ जुका हुनसक्छ, हुन्छ मैले गमबुट लगाएको छु, गमबुटले पनि के छेक्थ्यो र छेक्नु त। यो चिसाङको किनारतिरकै चाहिँ भिडियो बनाऊँ आज भनेरै आएको। पानी अलिक रहे त मजा हुन्थ्यो, पानी परिरहेछ। अनि त्यही भएकोले गर्दाखेरि त्यति मजा त मजै आइरहेछ, तर पानीले अलिकति बाधा पुर्याइरहेको अवस्था छ। म चाहिँ यहाँ डाँडामा आइरहेको छु, यहाँ म परसम्म जान्छु। यो यतापट्टि चाहिँ चिसाङ खोला भयो, यतापट्टि चाहिँ केराको बगान छ साथीहरू, यहाँको बगान हो यो। यहाँ चाहिँ यो चिसाङ खोलाको पानी एकै ठाउँ जम्मा भएर बग्दो रहेछ, देख्न सकिन्छ। यत्रो छ। यहाँदेखि ऊ पारी चाहिँ बाटो छ, त्यही भएर पारी बस्ती रहेछ। त्यहाँ अलिअलि वस्तुहरू गाई भैँसीहरू चाहिँ त्यहाँ चराइरहेको रहेछ, छोडिदिरहेको रहेछ, त्यति राम्रो नदेखिन सक्छ। अनि यहाँ चाहिँ गाडीहरू आएर बसेको रहेछ, सायद यो बगानको केराहरू लिनको लागि होला। यो चाहिँ क्रसर बन्दै गरेको क्रसर हो साथीहरू। यहाँ चाहिँ यो मेटेलहरू थुपारेको छ, गिटी बालुवाहरू। यो चाहिँ यहीँ प्रशोधन हुने होला सायद पछि। यो त्यहाँ एउटा टिफरले केही सामान ल्याएको छ, त्यहाँ अनलोड गर्ने काम हुँदैछ, प्रक्रिया हुँदैछ साथीहरू। यता चाहिँ आवास रहेछ क्यार, यताको चाहिँ यो चाहिँ के भन्छ, यो चाहिँ चिसाङको किनारमै पर्छ साथीहरू, चिसाङ खोलाकै किनारमा पर्छ। अनि यहाँ चाहिँ यो चाहिँ त्यति ठुलो चाहिँ होइन, उता मेरो घरदेखि पछाडिपट्टिको चाहिँ, म बसेकोदेखि पछाडिपट्टिको चाहिँ निकै ठुलो हो। त्यसले चाहिँ निकै नै असर गर्छ, साह्रै नै हल्ला गर्छ है। यो चाहिँ त्यति साह्रो होइन होला जस्तो लाग्छ। पछि सुचारू आएपछि भएपछि फेरि आउँछु, त्यतिखेर बनाउँछु साथीहरू। यहाँ चाहिँ एकदम बस्नको लागि चाहिँ एकदम शीतल होइन, केही गरेर चाहिँ यो चिसाङले चाहिँ यता पेलेर आएर बगाएन भने चाहिँ यहाँ चाहिँ बस्नको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ। नत्र चाहिँ अब खोलाको छेउ अलिक उतै जोखिम चाहिँ जोखिम नै हुन्छ, तर पनि यो त्यति साह्रो जोखिम चाहिँ नहोला। मैले त्यति देखाएर फर्केँ साथीहरू। अब म घर जान्छु। देख्न सक्नुहुन्छ म केराघारीको बिचमा छु, यता पनि छ अनि यता पनि छ केराघारी, र उता पर पनि छ है। म केराघारीको बिचमा छु अहिले चाहिँ। म घरतिर फर्किँदैछु। उता पुगेर म चाहिँ यता बगानबाट निस्केर बस्ती प्रवेश गरिसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ हावा चलिरहेको छ। एउटा चोक छ यहाँ, यहाँदेखि यता अर्को बस्तीतिर जाने बाटो छ। यता अगाडि जाने हो भने चाहिँ मेरो गन्तव्य, म बसेकोतिर जाने बाटो चाहिँ यता हो। म चाहिँ यहाँ अघि उतातिर जाँदाखेरि नि बसेर मजाले गफ चुटेर गएको थिएँ साथीहरू। फर्केर आउँदाखेरि नि फेरि अहिले यहाँ कुर्सी दिइहाल्नु भयो। नेपालीलाई फेरि कुर्सी भनेपछि अरू केही चाहिँदैन होइन, कुर्सीमा बस्नु पाएपछि कुर्सीमा बस्नु पर्यो। अनि यहाँ चाहिँ पछाडि बाबै हुनुहुन्छ, अनि यता दिदीहरू, आमै, अनि यता एकजना उहाँ दाइ फेरि खतरा दाइ फेरि के भन्नु र, भोजपुर खर्लाप खुर्लुप खाएपछि फेरि मोरङ खानु झर्नु भएको। यता फेरि उहाँ चाहिँ मुस्कानले सक्नुहुन्छ, उहाँ दह्रो मुस्काउनुहुन्छ, उहाँ चाहिँ राम्रो मुस्कुराउनुहुन्छ, त्यस्तो छ। अझै म यहाँ अलिकति गफ चुट्छु साथीहरू, त्यस पछाडि चाहिँ म घर जान्छु। उता फेरि म्याडमजीलाई पनि अब बोर भइसक्यो एक्लै। यी सुवेडी दाईको विदेशमा हुँदाखेरिको गर्लफ्रेन्डहरू फेसबुकभरि छ, याद गर्नु है दिदी, यसो हेरिदिनु कहिलेकाहीँ, मस्केला नि कुना बसेर।
कुनैतिर चलिदिनु भएको छैन।
अनि फेरि म जस्तो मान्छे बोलाउनु पर्छ। अनि
अलिक उमेरमा पोहोरतिर छ नि त, मेरी आमा कुनैमा हुन्थ्यो नि, अब त अलिक
के के गर्नुहुन्थ्यो हो दाइ? क्या रिसाएर पोल खोलिदियो भनेर हेरी
हाँसो हुन्छ कि
भनेपछि हुन्छ, झिल्के झिल्के हुनुहुन्छ कि अब होला यसो अलिअलि होइन।
झिल्केको झिल्के
अब यसो के भन्छ त्यो छोरा मान्छेले त्यो बाटोको मादल बजाउँदा पो भिर्नु चाहिँ हुँदैन, भिरेर हिँड्नु चाहिँ हुँदैन अरे कि चाहिँ हुन्छ अरे कि।
त टाटा र पाङ्रा भइसक्यो।
लु म गएँ हो, कुर्सी त लगिनँ है मैले। ओइ दिन्छस् कि क्या हौ, टोक्नु खोज्छ कि क्या हो? नटोक है। साथीहरू म त्यहाँ एकछिन बसेर गफ दिएँ सुवेडी दाईकोमा, त्यस पछाडि म चाहिँ अब चाहिँ हिँडेँ साथीहरू। अब चाहिँ म सिधै घर जान्छु। घर गएपछि सायद म खाना रेडी पार्छु, म्याडमजीलाई नानीसँगै छोडिदिन्छु, म खाना बनाउँछु। खासै भोक पनि छैन, खाजा धेरै खाइयो आज, त्यही भएर।
भोक पनि छैन, तर पनि खाना त रेडी पार्नु पऱ्यो। एकछिनमा भोक लाग्छ फेरि होइन, अब अहिले पो भोक लागेको छैन त, एकछिनमा भोक लागेपछि त थामिसक्नु खपिसक्नु हुँदैन साथीहरू। म चाहिँ घर आइपुगिसकेँ साथीहरू। अनि घर आएर चाहिँ काम गर्नुपर्ने होला भनेर सोचिरहेको थिएँ, तर खाना पकाउने काम म्याडमजीले गरिसकेको रहेछ, गरिसकेको होइन गर्दै रहेछ। त्यसैले मैले के गर्नु परेन। अब चाहिँ म फ्री नै छु। फ्री हुँदाखेरि मेरो भिडियो बनाउने कामहरू छ, यताउता गर्छु साथीहरू। र मेरो फार्मको कामहरू, फार्म हेरचाह गर्ने काम, अनि त्यस पछाडि समय रह्यो भने अरू कामहरू खत्रा खुत्रुक, नत्र खासै अब पानी परिरहेको छ, बाहिर काम गर्न सक्ने जाने सक्ने अवस्था छैन। माछालाई घाँस पनि काट्नु पर्दैन, किनभने पानी परेको बेला माछाले घाँस खाँदैन, त्यही भएर केही पनि गरिदिनु परेन। अरू काम पनि त्यति छैन साथीहरू। र यत्तिकै हो, आजको दिन यत्तिकै बित्नेवाला छ, मलाई थाहा छ। पानी निरन्तर दिनभरि नै पर्छ, अहिले पनि देख्न सकिन्छ पानी परिरहेको छ, पानी एकदम परिरहेको छ, केही गर्नु पर्दैन। त्यही भएर आज चाहिँ बस्ने हो, दिनभरि बस्ने हो त्यत्तिकै साथीहरू। र अरू केही काम नभएपछि, अरू कुनै गतिविधि नै केही नभएपछि भ्लगलाई पनि यहीँ टुङ्ग्याउने सोच गरेँ मैले होइन। अहिले जतिसम्म मैले देखाएँ आजको गतिविधिहरू लगभग यति नै साथीहरू। बाँकी मैले के के गर्छु त्यो भनिसकेको छु। यति दिनसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भ्लगमा पुनः आउने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई। ओइ।